तीजको अलिकति तडक भडक भयो भनिरहेको बेलामा 14 वडाले चाहिँ तीजलाई अलिक पृथक ढङ्गले मनाउने गर्नुभएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनभने तीजलाई बिर्सिनु पनि भएन र तीजलाई अरूले जस्तो तडक भडक पनि 14 वडाले गरेन र यो नयाँपन, किनभने हामीसँग भएका उत्पादनहरू, हाम्रो समूहका दिदीबहिनीहरूको उत्पादन आज यहाँ मेला राख्दैमा सबै सामान बिक्री हुन्छ भन्दा पनि हाम्रो 14 वडाका समूहका दिदीबहिनीहरूसँग यो यो सिप छ, यो यो उत्पादन छ भनेर यो प्रचार प्रसार गर्ने माध्यमको रूपमा पनि हो र तीजमा धेरैलाई सामान आवश्यक पनि पर्छ। त्यसकारण तीजको अवसर पारेर यो मेला जुन गर्नुभएको छ त्यो मेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले सम्पूर्ण समूह र सम्पूर्ण व्यक्तिगत रूपमै यहाँ उत्पादन गर्नुभएका उद्यमी दिदीबहिनीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने यहाँ चाहिँ हामीले आजै सामान बिक्ने भन्दा पनि प्रमोसन चाहिँ गर्ने हो। त्यसकारण सबैले तपाईँको एउटा एउटा चाहिँ सम्पर्क नम्बर राखेर भिजिटिङ कार्ड चाहिँ यो मेलाहरूमा राख्नुपर्छ। कसैले पछि अर्डर गर्नु पर्यो भने पनि त्यसले चाहिँ सहजता प्रदान गर्छ। त्यसकारण एउटा एउटा भिजिटिङ कार्ड चाहिँ यहाँहरूले बनाएर आफ्नो कन्ट्याक्ट नम्बर राख्नुभयो भने त्यसले तपाईँहरूको व्यापारमा तपाईँहरूको सामानलाई प्रमोसन गर्नलाई मद्दत गर्छ। र अर्को कुरा चाहिँ अहिले वडा अध्यक्षसँग पनि मैले छलफल गरिरहेको, हाम्रो दिदीबहिनीहरूसँग सिप धेरै छ र त्यो सिपको उहाँले उत्पादन पनि एकदम राम्रोसँग गरिराख्नु भएको छ। तर हाम्रो चाहिँ हामीलाई हेर्दाखेरि चाहिँ सामान बजारमा गएन भन्ने लाग्छ, तर बजारमा गयो भने चाहिँ हाम्रो क्वान्टिटी चाहिँ पुग्दैन। ठुलो बजारमा हामीले पठाउने हो भने चाहिँ हाम्रो यो सामानले चाहिँ क्वान्टिटी चाहिँ पुग्दैन। त्यसकारण ठुलो मार्टहरूमा, बिजनेस कम्प्लेक्सहरूमा हामीले कन्ट्याक्ट गरेर सामान पठाउने हो भने सामान चाहिँ एकैचोटि अलि धेरै धेरै उहाँहरूले माग गर्नुहुन्छ। त्यसकारण तपाईँहरूले त्यो क्षमता विकास पनि गर्नुभयो भने हामीले त्यही अनुसार बजारसँग जोड्ने पनि छौँ। र मैले अर्को एउटा जानकारी के गराउन चाहन्छु भने सबैले फिजिकली पसलै राखेर उत्पादन गरेको सामानहरूलाई कर्मचारी राखेर भाडामा सटर लिएर पसल चलाउन सबैले सक्दैन। त्यसकारण हामीले महानगरपालिकाले अहिले मोबाइलमा पनि यो चाहिँ मेलाहरू सञ्चालन गर्ने भनेर अस्ति निर्णय पनि गरेका छौँ। र अर्को एउटा खुसीको खबर चाहिँ ललितपुर महानगरपालिका उद्यमी सहजीकरण केन्द्रले चाहिँ अब डिजिटल हाट बजारको एप चाहिँ हामीले इनागुरेसन गर्दैछौँ। त्यो एप हाम्रो डिजिटल बनिसक्यो र त्यो एपमा यहाँहरू सबैले पनि इन्ट्री गरेर आफ्नो सामान त्यहाँ राख्ने, डिस्प्ले गर्ने र आफैले त्यो सामानको अर्डर लिएर आफैले बेच्न सक्नुहुन्छ। कुनै मिडिएटर बिचमा रहँदैन, कसैलाई दराजमा जस्तो अरू अनलाइनमा जस्तो कमिसन दिनु पर्दैन। त्यो एप पनि हामीले सञ्चालन गर्दैछौँ। त्यसमा तपाईँहरू सबैले आफ्नो सामान अब त्यसको लागि चाहिँ यहाँहरूले आफ्नो छोराछोरीलाई, किनभने डिजिटलमा अलिकति चाहिँ IT सेक्टरमा अहिलेको नयाँ जेनेरेसन धेरै अभ्यस्त छ, उत्पादन गर्ने क्षेत्रमा हामी लागौँ, हाम्रो सामानलाई गुणस्तर गर्नमा हामी लागौँ र बजारको लागि चाहिँ डिजिटलाइज गर्नको लागि फोटो खिच्ने, अपलोड गर्ने, सामानहरू बिक्री गर्नेमा चाहिँ हाम्रो छोराछोरीहरू नयाँ जेनेरेसनहरूलाई तपाईँले प्रयोग गर्न पनि सक्नुहुन्छ। यो छिट्टै नै लन्च हुँदैछ, त्यसमा तपाईँलाई पनि हामी खबर गर्नेछौँ। सबैको सहभागिताका लागि म आशा अपेक्षा पनि गर्न चाहन्छु। र यो तीज भनेको हामीले विगतमा मैले चाहिँ के भन्ने गरेको छु भने श्रीमानको आयु बढोस् भनेर तीजको व्रत बस्छौँ भनेर हामी धेरैले भन्छौँ, तर आयु चाहिँ महिलाको बढ्छ धेरै जसो, किनभने उपवास बस्ने पनि हामी, मिठो मसिनो खाने पनि हामी, नाचगान गर्ने पनि हामी, भनेपछि यो चाहिँ महिला पक्षीय चाड हो। महिलाहरूलाई एक दिन पहिलाको जमानामा हाम्रो अहिले जस्तो थिएन, जागिर खाने, व्यवसाय गर्ने, आफै चाहिँ कमाएर आफै खर्च गर्ने अवस्था थिएन। गृहिणी महिलाहरूलाई वर्षमा एक दिन पनि छुट्टी पाउँदैन थियो, एक दिन पनि माइत जान पाउँदैन थियो, आफ्नो घर गृहस्थीबाट व्यवहारबाट छुट्टी नपाउने भएर पुरुषकै नाममा भए पनि तिम्रै लागि व्रत बस्थ्यौँला भनेर चाहिँ एक दिन महिलाहरूलाई माइतीमा गएर खुसियाली मनाउने, रमाइलो गर्ने, मिठो मसिनो खाने, व्रत बस्ने, नाचगान गर्ने, यसले सबै महिलाहरूलाई आफ्नो सुस्वास्थ्यप्रति र खुसी पनि रहनुपर्छ। हामी घर गृहस्थीमा अभ्यस्त भइराख्ने र आफ्नो खुसी चाहिँ बिर्सिनु हुँदैन भनेर यो तीजले महिलाहरूलाई सधैँभरि हँसिलो खुसिलो सधैँभरि नाचेर बस्नुपर्छ। यसले हाम्रो सुस्वास्थ्यलाई र वर्षैभरि आफ्नो व्यवहार, आफ्नो काममा ऊर्जाशील बनाउनको लागि पनि मद्दत गर्छ। र यो तीजले अहिले महिला दिदीबहिनीलाई एकताबद्ध पनि बनाइरहेछ, धेरै ठाउँमा युनिटी पनि बनाइरहेछ, धेरै समूहहरूले आफै आफै तीज मनाउने पनि गरिराख्नु भएको छ।
त्यसकारण यो तीज भनेको हाम्रो चाड हो, यो तीज भनेको महिला दिदीबहिनीको लागि हो, हाम्रो स्वास्थ्यको लागि हो। त्यसकारण साँच्चै नै श्रीमानको आयु बढाउने हो भने चाहिँ तीजको व्रत बस्नेहरूले अबदेखि श्रीमानलाई पनि व्रत पनि राख्नुहोस्, नचाउनुहोस् पनि, अनि बल्ल उहाँहरू पनि स्वस्थ हुन्छ। हार्ट एट्याक लगायत प्रेसरको समस्या धेरै पुरुषहरूलाई देखिएको छ। त्यसकारण हाम्रो यो कल्चर महिला दिदीबहिनीहरूलाई हार्ट एट्याक त्यति हुँदैन र पुरुषहरूलाई धेरै हुने गरेको छ। त्यसकारण यहाँहरूले आफ्नो पुरुषहरूलाई पनि उहाँहरूको सुस्वास्थ्यको लागि हामी खुसी भयौँ भने मात्रै घरमा सबै माहौलदेखि सबै खुसियाली हुन सक्छ। हामी खुसी भयौँ मात्रै घर चाहिँ अझ समृद्ध बनाउन सक्छ। र अहिले महिला दिदीबहिनीहरू सबैजना उत्पादनसँग जोडेर, आत्मनिर्भरतासँग जोडेर आफ्नो खुट्टामा आफै उभिने बाटोमा लाग्नु भएको छ। त्यसमा पनि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो तीजलाई हाम्रो अहिले धर्मनिरपेक्ष राष्ट्रमा सबै महिलाले मनाउन मिल्छ, सबै पुरुषले पनि मनाउन मिल्छ। हामी सबै मिलेर तीज मनाउँ, सबै खुसी भयौँ भने साँच्चै नै महानगरले समृद्धिको कल्पना गरेको छ, स्वास्थ्य महानगरको कल्पना गरेको छ, त्यो पनि पुरा हुन्छ भन्ने आशा पनि लाग्छ। त्यसकारण यहाँहरूको यो मेलाको सफलताको शुभकामना सँगसँगै आउँदै गरेको हरितालिका तीजको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसलाई सकारात्मक सन्देशसहित युनिटीको लागि, महिलाहरूको उत्थानको लागि, महिलाहरूको प्रगतिको लागि यो तीज चाहिँ एउटा सार्थक होस् भन्ने पनि शुभकामना।